नमस्कार, स्वागत छ तपाईँ सम्पूर्णलाई कार्यक्रम अनर अफ the मन्थमा। म हुँ सम्झना। कार्यक्रम अनर अफ the मन्थमा हामी समाजमा आफ्नो कुनै एक क्षेत्रमा विशेष र महत्त्वपूर्ण भूमिका अनि योगदान पुर्याउनु हुने व्यक्तिलाई उहाँको योगदानको कदर गर्दै महिनाभरि नै उहाँको कार्यक्षेत्र अनि व्यक्तिगत जिन्दगीको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। र यसै सिलसिलामा कार्तिक महिनाका लागि हामीले विगत लगभग 3 दशकदेखि सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा क्रियाशील रहँदै आउनुभएका वरिष्ठ सङ्गीतकार राजु सिंहसँगको कुराकानीलाई लिएर आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हामी कार्यक्रममा यहाँको पारिवारिक जीवनको बारेमा पनि थोरै कुराकानी गरौँ। परिवारमा सबैजना अब सङ्गीतकर्मी नै हुनुहुन्छ। यहाँको भाइ कल्याण सिंह, त्यसै गरी यहाँको बहिनी पनि अब सङ्गीतकै विधामा हुनुहुन्छ। परिवारमा कतिजना हुनुहुन्छ?
हामी जोइन्ट फ्यामिलीमा बस्छौँ। मेरो बुवा हुनुहुन्छ, मुवा चाहिँ 3-4 वर्ष भयो स्वर्ग भएको होइन।
हजुर हजुर हजुर
अनि अब मेरो मिसेस रिता सिंह, अब छोराहरू सोकिन समृद्ध, अब ऊ 12 सकेर बसिसकेको छ, 12 सकेर अहिले बिबिए पढ्दैछ, एउटा ट्रिनिटीमा पढ्छ होइन।
हजुर
अब बहिनी भयो मेरो 4जना दिदी, उषा दिदी, मनसा दिदी, धनुषा बहिनी त सङ्गीत क्षेत्रमै छ होइन, अनुषा भयो।
हजुर।
अब ज्वाइँहरू सबैजना राम्रै हुनुहुन्छ। अब त्यस कारणले मेरो परिवारमा चाहिँ अब भाइ कल्याण सिंह, अब पुष्पा पनि राम्रै छ, पुष्पा गुरुङ होइन। अनि मलाई लाग्छ अब सबै परिवारहरू राम्रो हुन्छ र म आज जुन ठाउँमा छु परिवारको ठुलो भूमिका छ। परिवारको मात्र नभई आफन्तजनको, परिवारसँग रिलेटेड मान्छेहरूको पनि ठुलो सहयोग छ होइन। त्यस कारणले साङ्गीतिक परिवार हुँदाखेरि मैले गरेको कम्पोज कल्याणले करेक्सन गरेको हुन्छ, कल्याणले गरेको कुरा मैले करेक्सन गरेको हुन्छु, अनि यो राम्रो भएन, यो राम्रो भएन भन्ने छ। हामी फेरि एकदमै डिस्कस गर्छौँ। उसले पनि राम्रो गीतहरू लिएर आयो भने मलाई सुनाउँछ, यसको मिक्सिङ कस्तो छ, अनि मैले पनि सुनाउँछु होइन।
सङ्गीत विषयमा पक्कै पनि। हजुर
त्यस कारणले त्यो माहौल चाहिँ सबैलाई नमिल्न सक्छ होइन, तर त्यसमा चाहिँ हामी भाग्यवान छौँ।
हजुर। जस्तो अब यहाँको विवाह कति सालमा भएको, कसरी भेट भयो रिता म्यामसँग होइन, यी बारेमा पनि थोरै हामीलाई जानकारी गराउनुहोस् न।
अब मेरो विवाह चाहिँ 55 सालमा भएको।
हजुर हजुर
अब रिता म्यामसँग भेट्नु चाहिँ मेरो एकदमै नजिकको सम्बन्ध होइन कि उहाँको परिवारसँग एकदमै नजिकको सम्बन्ध।
हजुर
अब त्यसपछि हाम्रो मुवा मुवाको कुरा भयो, अनि ल मेरो यसो मुवालाई नै मुवाले अफर गरेको रहेछ। मेरो मुवाले चाहिँ अहिलेको रिताको मुवा हजुरलाई यसो ल मेरो छोरालाई एउटा बुहारी खोज्नु पऱ्यो भन्दा भन्दा कति मिलेन के मिलेन होइन।
हजुर
पछि ल एक दिन जोक गरेर चाहिँ ल मेरै छोरी दिन्छु राजुलाई हो भने भन्दाखेरि ल पारिवारिक सम्बन्ध राम्रो हुन्छ। फेरि म एकदमै बुवा मुवाको वचनलाई चाहिँ नकाट्ने मान्छे होइन। मुवाले यत्रो जिन्दगीमा मलाई यत्रो सेवा गर्नुभयो, यत्रो हुर्काउनु भयो, जन्म दिनुभयो, अनि मुवाले चाहिँ ल तँलाई यस्तो हुन्छ भनेदेखि त मैले यस्तो सोचेको छु के गर्छु ल मुवालाई खुसी छ भने भन्ने, त्यो कारणले झन् म अहिले छ नि त्यो गर्व गर्छु होइन।
हजुर। जस्तो अब एउटा सफल पुरुषको सफलताको पछाडि एउटा महिलाको हात हुन्छ भनिन्छ होइन, पक्कै पनि उहाँबाट साथ समर्थन।
धेरै छ। ऊ फेरि राम्रो श्रोता पनि हो।
हजुर हजुर हजुर
कहिलेकाहीँ मैले कम्पोज गर्दा फर्स्ट श्रोता हो होइन, सुन्दाखेरि यो राम्रो भएन, यो त राम्रो छैन, यो तपाईँको यो पहिला गीतसँग मिल्यो या यो पपुलर गीतसँग मिल्यो, यो शब्दको अर्थै छैन कि यस्तो गरे भन्ने चाहिँ ऊ राम्रो श्रोता दर्शक पनि बनेको छ होइन।
हजुर हजुर
अनि उसले सुरुमा करेक्सन गर्छ, अनि त्यसपछि अब भाइहरू पछि यसो गर्यो यसो गर्यो। त्यस कारणले मैले जहिले पनि भन्ने गरेको छु, मैले गरेका गीतहरू छ नि कहिले पनि पछाडि फर्कनु परेन। तपाईँहरूले पृष्ठभूमिमा जानुभयो भने जति पनि गायक गायिकाले, मलाई के लाग्छ भने मलाई गीत गर्न चाहिँ सगरमाथा चढ्नभन्दा पनि गाह्रो लाग्छ। धेरै करेक्सन गरेपछि मात्र म एउटा सृजनालाई मेरो 50-60वटा रफ भएपछि मात्र एउटा प्योर मेलोडी गर्छु म होइन।
हजुर
फेरि त्यो रफ पनि पछि काम आउँछ, कुनै न कुनैमा जोड्न काम आउँछ होइन। त्यस कारणले मलाई लाग्छ त्यसमा चाहिँ रिताको मात्र होइन, मेरो सम्पूर्ण परिवारको बहिनी भाइहरू होइन, मेरो आफन्तहरू, इभन मेरो टोलको व्यक्तिहरूको पनि ठुलो मतलब सपोर्ट छ मलाई।
हजुर हजुर। जस्तो यहाँले धेरै अब सर्जकहरूसँग, धेरै गायक गायिकासँग काम गरिसक्नु भएको छ। जस्तो अब यहाँले आशा भोसले होइन, त्यसै गरी गुलाम अली अनि सोनु निगम लगायतकासँग पनि काम गर्नुभयो, उदित नारायण झा, कस्तो अनुभव रह्यो उहाँहरूसँग काम गर्दा, कस्तो किसिमको सपोर्ट रह्यो?
उदित नारायणज्यू, साधना शर्मा। तर मलाई के लाग्छ भनेदेखि हाम्रो गायक गायिकाहरूमा पनि हुनुहुन्छ त्यस्तै होइन, धेरै गायक गायिकाहरू हुन्छ।
हजुर
जस्तो मैले प्रेमध्वज प्रधानज्यूसँग काम गरेँ होइन, योगेश वैद्यज्यूसँग काम गरेँ होइन, हाम्रो जगत मर्दनज्यूहरूसँग काम गरेँ होइन।
हजुर हजुर
त मलाई के लाग्छ भने उहाँहरूसँग काम गर्दाखेरि चाहिँ अनुभव पनि सेयर गरिएको हुन्छ।
होइन। उहाँहरूको जस्तो दीप श्रेष्ठज्यूसँग यात्रा 1 यात्रा 2 गर्दाखेरि उहाँको 50 वर्षको साङ्गीतिक अनुभव पनि मैले सेयर गर्न पाएँ र मेरो जेनेरेसनको पनि उहाँले सेयर गर्न सक्नुभयो। त्यस कारणले अब यात्रा एल्बम नेपालको एकदमै प्रतिष्ठित एल्बम बन्यो होइन। त्यस कारणले लाग्छ त्यो ग्यापमा चाहिँ अहिले पनि मलाई लाग्छ कि पुरानो पुस्ता, नयाँ पुस्ता, बिचको पुस्ताले जब जोइन्ट भेन्चर काम गर्छ नि त्यो चाहिँ उत्कृष्ट हुन्छ। जस्तो अहिले पनि एआर रहमानज्यूसँग जावेद जफ्तरले काम गरिरहनु भएको छ होइन,
हजुर हजुर
चित्राहरूले गाइरहनु भएको छ, भर्खरको न्युकमरहरूले गाइरहनु भएको छ। त्यस कारणले त्यो परिपाटी चाहिँ अहिले नेपालमा भर्खरै चल्न सुरु भएको छ। मलाई खुसी लाग्छ प्रेमध्वजज्यूले भर्खरको सङ्गीतकारसँग गाइरहनु भएको छ, भर्खरकै गीतकारसँग गाइरहनु भएको छ होइन, त्यो ट्रेन्ड आएको छ। म चाहिँ के भन्छु भनेदेखि त्यो कुरालाई चाहिँ हामीले अग्रजसँग काम गर्नु भनेको चाहिँ हाम्रो उहाँहरूको अनुभव लिनु हो हामीले, र हामीसँग काम गर्नु भनेको पनि उहाँहरूले हाम्रो एउटा शक्ति ऊर्जा लिनु हो। त्यसैले सङ्गीतकारमा अब लता मङ्गेशकरज्यूले अहिले पनि त्यत्रो उमेरमा गाइरहनु भएको छ, हाम्रो प्रेमध्वज प्रधानज्यू, योगेश वैद्यज्यूहरू गाइरहनु भएको छ, दीप श्रेष्ठज्यू गाइरहनु भएको छ। मलाई लाग्छ त्यो चाहिँ एउटा जेनेरेसनको छ नि ठुलो सपोर्ट हो। त्यस कारणले गीत सदाबहार बन्नलाई त्यो तिनटै पक्ष, तिनटै जेनेरेसन मिल्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। त्यो क्रम चाहिँ अब नेपालमा चलिरहेको छ, त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ। मैले यादव खरेलज्यूसँग काम गर्दाखेरि यादव खरेलज्यूको कम्पोज सोलो एल्बम टुर ईश्वर गर्दाखेरि गीत कस्तो हुन्छ, गीतमा के कुरा चाहिन्छ उहाँले सिकाउनु भयो मलाई, गीतको अर्थ बुझाउनु भयो, एउटा उत्कृष्ट एल्बम बन्यो होइन।
हजुर।
जस्तो आनन्द कार्कीज्यूसँग मैले फेरि तिम्रो याद आयो गरेँ होइन, योगेन्द्र मणिज्यूसँग गरेँ। सबै गीतकारहरूसँग जाँदाखेरि उहाँहरू मभन्दा सिनियर भएकोसँग चाहिँ मैले सिकिरहेँ उहाँहरूसँग, र जुनियरहरूसँग चाहिँ उहाँहरूको ऊर्जाहरू होइन, उहाँहरूको सोचहरूलाई चाहिँ मैले क्यास गर्न र आफूलाई पनि त्यसमा ढाल्न चाहिँ प्रयास गरिरहेँ जस्तो मलाई लाग्छ।
अनि जस्तो अब पछिल्लो समय होइन, अब रिमेक रिमिक्सको नाममा विभिन्न गीत सङ्गीतहरू, पुराना गीत सङ्गीतहरूलाई चाहिँ फेरि रिमेक गरिने चलन पनि चल्दछ। त्यसै गरी विभिन्न कपिराइटका कुराहरू पनि असाध्यै आइरहेका छन्। कसैको सृजनालाई होइन, उहाँको चाहिँ सर्जकको नामै नलिकन आफ्नो सृजना भनेर पस्किरहेका थुप्रै अहिले पछिल्लो समय यो किसिमको प्रवृत्ति बढिरहेको छ। यस विषयमा यहाँ के भन्नुहुन्छ?
मलाई लाग्छ सबभन्दा वास्तविक गायक गायिकाहरूले अथवा यो अहिले ले चाहिँ त्यस्तो नगर्दा राम्रो, तर त्यो गर्दाखेरि चाहिँ वास्तविक स्रष्टाहरूसँग उहाँहरूले छ नि सल्लाह गरेर उहाँहरूलाई सन्तुष्टि गराएर गर्दाखेरि चाहिँ राम्रो। मलाई के लाग्छ भने गीत भन्ने कुरा चाहिँ छ नि जति फैलन पायो, अहिले पनि संसारमा नियम भइसकेको छ, अहिले पनि बिटल्सको गीतहरू गाइरहनु भएको छ अहिलेको जेनेरेसनले होइन। अब इन्डियामा पनि हरेक कभर भर्सनहरू आइरहेको छ, तर कतिपय कभर भर्सनहरू चाहिँ वा योभन्दा पनि राम्रो प्रविधिले गर्दाखेरि, अहिलेको डिजिटल युगले गर्दाखेरि त्यस्तो राम्रो भएको छ। र हाम्रो नेपालमा चाहिँ कतिपय गीतहरू मैले सुखमित दिदीको एउटा घटना सुने, कुन फिल्ममा हो गीत गाउँदाखेरि उहाँलाई नसोधेको रे भनेर उहाँ एकदमै रिसाउनु भयो, आइरहेको छ होइन।
यस्ता कुराहरू असाध्यै आइरहेका छन् पछिल्लो समय।
त्यस्तो गर्नु चाहिँ हुँदैन। झन् यो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसले चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसैले वास्तविक स्रष्टाहरूलाई गरेर खण्डमा चाहिँ राम्रो प्रविधिमा गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र अर्को कुरा के छ भने कसैले पनि अरूको बैशाखी लिएर चाहिँ सफल होइँदैन। त्यस कारणले राम्रो सिर्जना गर्ने, बरु त्यो गीत जस्तै बनाउन खोज्ने होइन, त्यसकै धारणा राख्ने, त्यो गीतभन्दा राम्रो हुनसक्छ। त्यसैले सम्पूर्ण एउटा स्रष्टाहरूले चाहिँ जसले अब कभर भर्सन गरिरहनु भएको छ, वास्तविक स्रष्टाहरूको अधिकार होइन, उहाँहरूको भावनासँग चाहिँ कसैले नखेलोस्। खेल्नै तपाईँलाई राम्रै लाग्छ भनेदेखि चाहिँ त्यसलाई नियममा बसेर होइन, एउटा अनुशासनमा बसेर, त्यसको गीतको दायरा बसेर, कतिपय गीतहरू अब एकदमै गीतको भाव एउटा हुन्छ, रिमेक गर्दाखेरि अर्को गरिदिएको छ होइन, कभर गर्दा अर्को ढाँचाले गरिदिएको छ, त्यसले चाहिँ वास्तविक स्रष्टाहरूलाई, वास्तविक श्रोताहरूलाई ठेस पुग्न सक्छ। त्यो एकदमै संवेदनशील कुरा भएको हुनाले चाहिँ त्यो कुरालाई चाहिँ छ नि एकदमै राम्ररी हामीले ध्यान दिनुपर्छ। र अर्को कुरा चाहिँ के छ भने यसमा चाहिँ वास्तविक कभर गाउनेहरूलाई होइन, वास्तविक स्रष्टाहरूलाई मात्र दोष नदिएर छ नि एउटा राम्रो नीति नियम कानुन चाहिँ आउनु जरुरी छ, जसले गर्दाखेरि यो कुराबाट छ नि हामीले जहिले पनि झमेला झेल्न नपरोस् होइन। यसको समस्याहरू चाहिँ समाधान गर्न चाहिँ राम्रो नीति नियम र हक अधिकार चाहिँ सुरक्षित गर्ने काम चाहिँ त्यो नीति नियममा समावेश हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, त्यस्तै अब यो पाइरेसीको विषयमा पनि त्यस्तै किसिमको कुराहरू हामी सुन्छौँ होइन, यस विषयमा यहाँ के भन्नुहुन्छ?
अब पाइरेसीको विषयमा त भन्नुपर्दाखेरि अब के छ भनेदेखि पाइरेसीको विषयमा चाहिँ म के भन्छु, यो हुनु हुँदैन होइन, एकदमै हुनु हुँदैन।
पक्कै पनि।
र आदरणीय श्रोता दर्शकहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले पनि चाहिँ राम्रो स्रष्टाहरूको सिर्जना गर्दा अहिले लाखौँ लाख खर्च भएको हुन्छ, त्यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ पाइरेसीमा लानु हुँदैन। किनभने राम्रो स्रष्टाहरूलाई बचाउने पनि तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूले हरेक कुराहरू किनेर सुनिदिनुहोस् होइन, त्यसको व्यावसायिक मापदण्डमा बसेर सुनिदिनुहोस् होइन, जसले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तै, सम्झनाजीले भनेको जस्तै हरेक कलाकारहरूले छ नि लगानी गरिरहेको छ, तर त्यसको फाइदा अरूले उठाइरहेको छ भनेदेखि त्यस्तो कुरामा चाहिँ श्रोता दर्शकहरू र तपाईँहरू जस्तो मिडिया पनि इमान्दार हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि। जस्तो सुरुवातमा अब यहाँले एल्बमबाटै स्टार्ट गर्नुभयो आफ्नो कामको सुरुवात, धेरै एल्बमहरूमा काम गरिसक्नु भएको छ, लगभग 35-36वटा जति एल्बममा काम गरिसक्नु भएको छ होइन। सुरुवातमा एल्बमको लागि भनेर महिनौ लगाएर काम गरिन्थ्यो, अहिले पछिल्लो समय चाहिँ एउटा गीत निकाल्ने होइन, त्यसको म्युजिक भिडियो तयार भएपछि लगभग सकिन्छ। यो किसिमको परिपाटी, यो किसिमको माहौललाई, यो किसिमको स्थिति प्रवृत्तिप्रति तपाईँको के धारणा छ?
अब यो चाहिँ अब समयअनुसार चलेको हो होइन।
हजुर हजुर।
पहिला पहिला अब हामीले सुनेको थियौँ, एउटा हाम्रो अग्रज गायक गायिकाहरूले गीत गाउँदाखेरि महिनौ महिनौ प्र्याक्टिस गरेपछि डेट पाएपछि रेकर्ड गर्नुहुन्थ्यो। अहिले त्यस्तो छैन, अहिले होम स्टुडियोहरू त्यत्तिकै छ होइन, आफ्नो तरिकाले आफूलाई गीत गाउन मन लाग्यो भने अहिले नै गीत गाएर होइन आफ्नो साइडमा राख्न सकिन्छ।
हजुर।
त्यस कारणले त्यो कुराहरू प्रविधि चलाउने कुरा हो। तर वास्तवमा के लाग्छ भनेदेखि हाम्रो टाइममा अब एल्बम गर्दाखेरि अहिले पनि मेरो टाइममा चाहिँ के छ भने मैले जति पनि एल्बमहरू गरेँ एकदमै समय लगाएर गरेँ, किनभने एउटा इन्डिभिजुअल गीत गर्दाखेरि चाहिँ त्यसमा जिम्मेवारी हुँदैन। सोलो एल्बम गर्ने बित्तिकै एउटा धेरै नै आफूलाई छ नि एउटा चुनौती जिम्मेवारी हुन्छ, किनभने कलेक्सनमा त गायकले यसरी माग्नुभयो यो गीत गरिदिएँ भन्ने हुन्छ होइन।
चुनौती, हजुर हजुर।
तर सोलो एल्बम गर्दाखेरि चाहिँ उहाँको घर परिवारको विश्वास, स्रष्टाको विश्वास हो, मेरो श्रीमानले यसरी एल्बम राजु सिंहसँग गरेको यस्तो राम्रो गर्दैन भन्ने हुन्छ। तर फेरि मेरो एउटा राम्रो पक्ष चाहिँ एल्बम गर्न भनेर आउनुहुन्छ भनेदेखि म अघि सम्झनाज्यूले भनेको छु एकदमै भाग्यवान सङ्गीतकार किन पऱ्यो भनेदेखि अब उहाँहरूले कसरी भन्नुहुन्छ भनेदेखि मलाई कम्पोज गर्दा अथवा उहाँहरूले एउटा अफर गर्दाखेरि
हजुर
हामी एल्बम गर्दा भर्सटाइल होस् भनेर 10जना सङ्गीतकार छान्छौँ होइन, सबैको आफ्नो कलर होस्, तर राजु सिंहसँग सबै कलर गर्ने क्षमता छ भने 10जना सङ्गीतकार कहाँ किन जाने भन्ने कुराले पनि भयो होइन। जस्तो मैले अब दीपक बज्राचार्यजीसँग एकदमै झुमी झुमी जस्तो होइन एकदमै वेस्टर्न एल्बम गरेँ होइन, अब दिपेश किशोरजीसँग ज्याज एल्बम गरेँ होइन। अब त्यस कारणले मलाई लाग्छ अब मेरो पार्टमा चाहिँ अहिले पनि मैले एकादेशमा जस्तो आनन्द अधिकारीजीको एल्बममा मैले लोकलयको गीतहरू गरेँ होइन।
हजुर हजुर।
त्यस कारणले मलाई लाग्छ मलाई चाहिँ एकदमै टाइम लाग्छ। मैले अघि पनि भने कि मलाई सङ्गीत गर्नलाई एकदमै डर लाग्छ होइन। त्यस कारणले म चाहिँ के विश्वास गर्छु भनेदेखि म राम्रो सङ्गीत गर्दिनँ भने, गर्न सक्दिनँ भने नराम्रो पनि गर्दिनँ। अनि म दुई चारवटा कुरा मेरो आउनेहरूलाई, उहाँहरूलाई, अग्रजहरूलाई जसले भन्नुहुन्छ तपाईँसँग पैसा छैन भने पनि काम नगर्नुहोस् होइन, समयसँग छैन भने पनि काम नगर्नुहोस्। हो राजु सिंहलाई भने जति पैसा दिन्छु तर एक महिनामा सक्नुपर्छ भने पनि म सक्दिनँ, तर मेरो काम गर्दाखेरि म सकेसम्म इमान्दारपूर्वक काम गर्छु होइन, तर तपाईँले त्यो बर्डेन राखेर काम गर्नु छ भने त म सक्दिनँ भन्छु होइन। त्यस कारणले मैले जति पनि गीतकारज्यूहरूको एल्बम गरेँ, गायक गायिकाज्यूहरूको एल्बम गरेँ, सोलो एल्बम, उहाँहरूले मैले भनेको परिपाटी छैन, मैले भनेको कुराहरूलाई स्वीकारेर गरिदिनु भएको हुनाले मलाई एल्बम गर्दाखेरि चाहिँ एकदमै आत्मसन्तुष्टि मिलेको छ र उहाँहरूको परिवारको पनि साथ मिलेको छ।
हजुर हजुर। जस्तो अब यहाँले सङ्गीत सृजना गर्दाखेरि चाहिँ होइन, हामीले सुनेका थियौँ एकान्तपन र विशेष गरी बेलुका रातको समयमा चाहिँ यहाँलाई अझ बढी सङ्गीत सृजना गर्न सजिलो हुने कुरा पनि सुनेका थियौँ। अनि कोही मान्छे अब अर्को एकजना कोही उपस्थिति भयो भने चाहिँ गाह्रो हुने कुरा पनि सुनेका थियौँ। विशेष गरी सङ्गीत सृजनामा धेरै जसो सङ्गीतकारहरूको हामी यही अनुभव सुन्छौँ कि रातको समयमा काम गर्न सजिलो हुन्छ होइन। यस विषयमा थोरै हामीलाई भन्नुहोस् न।
सम्झनाजी कति राम्रो प्रश्न गर्नुभयो, thank you very much. म चाहिँ कस्तो भने मेरो घर पुतली सडकमा छ, क्राउड एरिया छ होइन।
हजुर, पक्कै पनि। हजुर हजुर
फेरि म चाहिँ कस्तो भनेदेखि अहिले पनि म एउटा सङ्गीतको विद्यार्थी हुँ। बिहानको टाइम चाहिँ म एकदमै अध्ययन गर्छु, कहिले शास्त्रीय सङ्गीत बारेमा, कहिले वेस्टर्न, कहिले इस्टर्न, कहिले ज्याज, कहिले ब्लुज होइन। म अहिले पनि सङ्गीतको विद्यार्थी हुँ।
र मलाई लाग्छ त्यो जस्तो पानीमा ट्याङ्कीमा पाइप राखेन भने त्यो त सकिन्छ नि। त्यस कारणले अहिलेसम्म 3 दशकसम्म राजु सिंहलाई हरेक पुस्ताले छ नि प्याटर्नमा पाउनु पनि त्यो एउटा पनि हो। र अर्को कुरा के छ भनेदेखि उहाँहरूले भने जस्तै, तपाईँले भन्नुभएको जस्तै, सम्झनाजीले भनेको जस्तै मलाई के लाग्छ भनेदेखि बेलुका चाहिँ शान्त हुन्छ। कुनै कुनै बेला मैले कम्पोज 10 बजे सुरु गरेर 4 बजे भाले बस्दाखेरिसम्म पनि कम्पोज गरिरहेको हुन्छु होइन। त्यो कारणले मलाई बेलुका चाहिँ के हुन्छ भने एकाग्र हुन पाइन्छ, एकाग्र हुन पाइन्छ र अनि कम्पोज गरेपछि 3-4 दिन बरु रेस्ट गर्ने गर्छु होइन।
हजुर
जस्तो मैले स्मृति भन्ने ज्याज एल्बम योगेन्द्र मणिज्यूको र दिपेश किशोरज्यूको मैले 7 दिनसम्म छ नि राति राति कम्पोज गरेँ अनि सबैजना चकित हुनुभयो होइन।
हजुर।
त्यो भगवान्ले दिएको क्षमता हो। तर जसलाई कसैलाई अब म चाहिँ एक्लै भएँ भने चाहिँ मैले भने नि मेरो कम्पोज गर्दा मेरो 50औँ रफ भएपछि मात्र एउटा फियर हुन्छ होइन। त्यस कारणले त्यो कम्पोजसँग कहिले राम्रो शब्दले मलाई चुनौती दिइरहेको हुन्छ होइन, अनि गायक गायिकाहरू झन् चुनौती हुन्छ। त्यस कारणले मलाई लाग्छ त्यो कुरा चाहिँ हो। तर कम्पोज गर्दाखेरि चाहिँ म अलिकति एकान्त र मध्यरात नै चुज गर्छु।
हजुर, एकैछिन कुरा गरौँ अब जस्तो कि अब सङ्गीतको क्षेत्रमा लाग्नुभएको पनि धेरै लामो समय भइसकेको छ। यो सङ्गीत भर्दा यो भर्ने क्रममा भनौँ होइन, यो साङ्गीतिक माहौलको विभिन्न कार्यक्रममा हिँड्दा ओर्दाखेरि चाहिँ तपाईँका विशेष अविस्मरणीय पलहरू कुनै छन् भनेदेखि हामीसँग थोरै बाँड्नुहोस् न।
अब म साउथ एसियनको जज भएर होइन रिप्रेजेन्ट गरेर मैले कलकत्ता जाँदाखेरिको क्षण होइन, उषा उधुप जस्तो साउथ एसियनका टप टप सङ्गीतकारहरूसँग एज अ जज बस्दाखेरिको क्षण भनौँ, या मैले गुलाम अलीसँगको गीत गर्दाखेरिको क्षण भनौँ होइन, त्यसै गरी दीप श्रेष्ठज्यूसँगको यात्रा गर्दाको क्षणहरू या भोल्युम 1 भोल्युम 2 गर्दाको क्षण, बसन्त विद्यासीजीसँग 7वटा एल्बम गर्दाको क्षण होइन, अब रामकृष्णजीसँग आश्रय एल्बममा सँगै 22-25 दिन बम्बईमा बस्दाको क्षणहरू होइन, र अब सिम्फोनिकमा दिप दाई, जीवन दाई, हाम्रो भूपाल मान सिंहज्यूहरू होइन, सुदीप रिजाल प्रतिबिम्बसँगको सामूहिकको पलहरू होइन, र मेरो विवाहको पल पनि होइन, र त्यसै गरी म ट्रिनिटीको विश्व प्रसिद्ध कलेजमा पढ्न पाउँदाको क्षणहरू होइन, र त्यस्तो क्षणहरू धेरै छन्।
हजुर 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 हजुर
जति पनि गायक गायिकाहरूले मलाई एउटा सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ होइन, त्यो क्षण चाहिँ मेरो लागि स्वर्णिम पल हो। र अरू भन्दाखेरि पनि राजु सिंह एउटा सङ्गीतकार मात्र नभएर एउटा राम्रो व्यक्ति पनि हो र सङ्गीतको एकदमै अध्ययनशील मान्छे हो।
हजुर
फेरि मलाई संसार राम्रो लाग्छ होइन, मेरो कम्पिटिसन मैसँग मात्र छ क्या होइन, मेरो कम्पिटिसन मैसँग मात्र छ।
हजुर हजुर
र मलाई लाग्छ मैले जति पनि गायक गायिकाहरूसँग काम गर्ने अवसर पाएँ त्यो मेरो लागि छ नि स्वर्णिम पल हो। र श्रोता दर्शकहरूको त त्यसमा ठुलो छ। र अहिले पनि मलाई लाग्छ अहिले बाटोमा हिँड्दाखेरि या ट्याक्सी चढ्दा या यसो गर्दा ऊ सङ्गीतकार राजु सिंह गयो भन्नुहुन्छ होइन, त्यो पल चाहिँ मेरो सबभन्दा स्वर्णिम पल हो।
हजुर पक्कै पनि। हजुर, जस्तो अब यहाँ एउटा अग्रज सङ्गीतकार, अब्बल सङ्गीतकारको रूपमा आफ्नो एउटा स्थान बनाइसक्नु भएको छ यहाँले। जस्तो अब नेपाली सङ्गीत बजार होइन, एउटा विश्व बजारको रूपमा अलिकता स्थान नपाउनु, ठाउँ नपाउनु के कारण होला जस्तो लाग्छ? यसको लागि कसले पहल गर्नुपर्ने हो, यो विषयमा थोरै हामीलाई बताउनुहोस् न।
मलाई के लाग्छ भन्दै कति राम्रो प्रश्नहरू सोध्नुभयो, एकदमै thank you very much.
हजुर
अब विश्व बजारमा जानु भनेको चाहिँ हामीले अझै पनि म्युजिकल्ली कुराहरू धेरै गर्नु बाँकी छ, हामी क्लेफमा कमजोरी छौँ।
हजुर हजुर। कुराहरू त धेरै उठिन्छ होइन, तर पनि धेरै लामो समयसम्म पछिल्लो धेरै समय भइसक्यो यी कुराहरू उठेको, तर पनि अब केही गीत सङ्गीतहरूले त पाएका छन् चर्चा पनि होइन, ठाउँहरू पनि पाएका छन्, तर पनि जुन किसिमको सोचे अनुरूपको स्थान चाहिँ पक्कै पनि नपाएको नि होइन।
एकदमै सही कुरा। जस्तो अहिले दीपक बज्राचार्यको मनमङ्गल होइन 36-37 भाषामा ट्रान्सलेट भइरहेको छ, त्यो ठुलो क्षण हो होइन।
हजुर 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 पक्कै पनि।
रेशम फेरि सबले पनि बुझ्नुहुन्छ, वारी जमुना सिमसिमे पानीमा। तर एउटा कुरा के छ भने हामीले विश्वको प्लेटफर्ममा जबसम्म हामी ग्रामीमा जाँदैनौँ, ओस्कारमा जाँदैनौँ होइन, हाम्रो सङ्गीत जाँदैन नि तबसम्म।
हजुर हजुर
त्यस कारणले मलाई लाग्छ नेपाली सङ्गीतकारको सङ्गीतको म्युजिसियनहरू सङ्गीतकारहरूले पनि छ नि इन्टरनेसनल भाषामा सङ्गीत गर्न जरुरी छ होइन। र त्यो इन्स्ट्रुमेन्ट्स प्ले हाम्रो सारङ्गीले पनि रेशम फिरिरी या सिमसिमे पानीमा या हाम्रो पपुलर गीत फुलको आँखामा बजाएर हुँदैन कि, त्योलाई हामीले एकदमै लिपिबद्ध गरेर संसारको ठुलो ठुलो ठाउँहरूमा पर्फर्म गर्न जरुरी छ।
हजुर
अहिले मलाई खुसी लाग्छ होइन, नेपाली हाम्रो आनीजीले संयुक्त राष्ट्रसङ्घको प्रतिनिधित्व गरेर गीतहरू गाइरहनु भएको छ होइन, नेपाली सङ्गीतको टोनहरू सबैले गरिरहनु भएको छ। अब केही समय लाग्छ नेपाली सङ्गीत अन्तर्राष्ट्रिय बजारमा जान। सबभन्दा ठुलो कुरा चाहिँ हामीले भाषाको विकास गर्नु जरुरी छ। जबसम्म भाषाको विकास हुँदैन नि तबसम्म हुँदैन। र अहिले हाम्रो नेपालीहरू अमेरिकामा बसेर पनि नेपाली सङ्गीतको प्रमोसन गरिरहनु भएको छ होइन, अस्ट्रेलियामा गरिरहनु भएको छ, भारतमै गरिरहनु भएको छ। त्यो कुराले चाहिँ अब आगामी दिन हामी धेरै निकट भइसकेको छौँ। अब हाम्रो सङ्गीतहरू पनि छ नि विश्व बजारमा, ग्रामीमा, ओस्कारमा होइन, संसारको राम्रो राम्रो म्युजिसियनहरूले बजाउनु जरुरी छ होइन, हाम्रो म्युजिकलाई बजाउनु जरुरी छ। त्यस कारणले हामीले सहकार्य गर्नु जरुरी छ होइन। जस्तो ब्रायन एडम्स आउँदाखेरि नेपाली सङ्गीतको एउटा प्रमोसन भयो होइन, त्यस्तो कुराहरूलाई चाहिँ हामीले गर्नुपर्छ। र त्यसको लागि चाहिँ सरकारले र हामी नेपालीहरूले धेरैभन्दा धेरै छन् स्तरीय गीतहरू र त्यसको लागि चाहिने मापदण्ड। तर गीत चल्दैमा चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरको छ भन्नु हुँदैन।
हजुर।
त्यसको लागि अन्तर्राष्ट्रिय स्तरको सङ्गीतमा पुग्न चाहिँ छ नि साङ्गीतिक मापदण्डहरू धेरै छन्। त्यो मापदण्ड नभएको गीतलाई उनीहरूले हेर्दा पनि हेर्दैन होइन। त्यस कारणले त्यो नेपालमा एउटा सिम्फोनी जरुरी छ, अर्केस्ट्रा जरुरी छ होइन, जो विश्व स्तरको क्लेफहरूको जरुरी छ, त्यसको पिचहरूको जरुरी छ, त्यो वाद्ययन्त्रको समूहको जरुरी छ। त्यो कुराहरू भएको खण्डमा चाहिँ अब बिस्तारै तयारी भइरहेको छ होइन। अब त्यो दिन चाहिँ आउँछ। तर हामी अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय बजारमा जान चाहिँ हामी सबै मिलेर धेरै गर्नु बाँकी छ जस्तो लाग्छ र हामी सबै मिलेर गऱ्यौँ भने चाहिँ त्यो सफल पनि हुन्छ जस्तो लाग्छ।
हजुर, जस्तो अब पछिल्लो समय अब सङ्गीतको बजारमा भइरहेका चर्चाहरूको बारेमा पनि कुरा गरौँ होइन। जस्तो अब पछिल्लो समय के कुराहरू हामी सुनिराखेका हुन्छौँ भने एउटा सङ्गीतकारबाट विशेष एउटा सिङ्गर अझ विशेष गायिकाहरूले चाहिँ होइन मानसिक र आर्थिक रूपमा चाहिँ शोषण भयो भन्ने कुराहरू पछिल्लो समय असाध्यै हामी सुनिराखेका पाउँछौँ होइन। हजुर एउटा वरिष्ठ सङ्गीतकारको हिसाबले यी कुराहरूलाई कसरी हेरिराख्नु भएको छ?
यो कुराहरू चाहिँ कस्तो भनेदेखि मैले एउटा कुरा चाहिँ अब धेरै सुनिन्छ, स्क्यान्डलहरू सुनिन्छ, त्यो चाहिँ कस्तो भने गायक गायिकाहरूमा जब क्षमता हुँदैन नि त्यो पनि हुनसक्छ। फेरि सङ्गीतकारहरूको पनि छ नि एउटा सोच हुनुहुन्छ होइन, त्यस कारणले त्यस्तो कुराहरू चाहिँ खुल्ला रूपले भनिदिनुपर्छ।
हजुर हजुर हजुर।
अहिले अब मिटुको जमाना आइरहेको छ होइन, त्यो एउटा अभियान चलिरहेको छ।
हजुर।
अब यो कुराले अहिले संसार हल्लिएको छ। त्यस्तो गायक गायिकाहरूले चाहिँ छ नि अथवा सङ्गीतकारले पनि यति पवित्र क्षेत्रमा बसेर त्यस्तो काम चाहिँ गर्नु हुँदैन। त्यसले चाहिँ छ नि उहाँको प्रतिष्ठा, उहाँको सिर्जना, उहाँको छ नि मेहनत र साधनाप्रति पनि मान्छेले छ नि शङ्का गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले यस्तो क्षेत्रबाट चाहिँ टाढा हुनुपर्छ र त्यो भएको खण्डमा चाहिँ छ नि अब चाहिँ धेरै कुराहरूमा स्रष्टाज्यूहरू पनि छ नि सचेत हुनुहुन्छ। तर यो कुरामा चाहिँ मैले सुनेको, मैले पनि भन्छु, जबसम्म एउटा आफ्नो स्वार्थ पुरा हो त्यो बेलासम्म सबैजना चुप छ होइन। जब स्वार्थ उहाँले भनेको केही भएन भने त्यो कुरा बाहिर ल्याउनु चाहिँ त्यति राम्रो पनि होइन जस्तो लाग्छ। तपाईँहरू साधना गर्नुहोस्, मेहनत गर्नुहोस्, केही दिन ढिला होला तर पक्कै पनि तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। र वास्तविक स्रष्टाहरूले चाहिँ चाकडीले होइन, सिर्जनाले नै अगाडि आउनुपर्छ भन्छु। त्यो तपाईँमा क्षमता छ भने त्यो कुराहरूमा तपाईँहरू अल्मलिनु पर्दैन, तर राम्रो प्लेटफर्मको लागि चाहिँ छ नि तपाईँले एकदमै मेहनत गर्नु जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर, लगभग अब 3 दशक हुन थालिसक्यो यो सङ्गीत क्षेत्रमा तपाईँ क्रियाशील रहँदै आउनुभएको, विभिन्न किसिमका उतार चढावहरूलाई पनि यहाँले देखिसक्नु भएको छ होइन। समग्रमा हेर्दाखेरि तपाईँले आफ्नो जीवन र त्यसपछि सङ्गीतलाई कसरी बुझ्नुभयो, कसरी परिभाषित गर्न चाहनुहुन्छ?
अब मेरो त सङ्गीत जीवनै भयो होइन, मसँग त अब सङ्गीतले नै मलाई राजु सिंह बनायो।
हजुर।
आज पनि सबैले यसरी माया गर्नुहुन्छ, तपाईँहरूले बोलाउनु भयो होइन। त्यस कारणले मलाई लाग्छ मेरो लागि मेरो जीवनमा चाहिँ सङ्गीतप्रति कुनै पनि गुनासो छैन। मैले सङ्गीतमा चाहिँ छ नि जे गरेँ अझै धेरै गर्नु बाँकी छ, धेरै म एउटा भनिरहेको छु, जहिले पनि भनिरहेको छु, मैले नेपाली सङ्गीतमा अझै पनि धेरै गर्न बाँकी छ। जहिले पनि अग्रजको आशीर्वाद पाएँ, समकालीनको साथ पाएँ होइन। मेरो अहिलेको नयाँ पुस्ताले सहयोग गर्नुभयो, भावी पुस्ता तयारी हुनुहुन्छ। म सङ्गीतमा चाहिँ छ नि मलाई लाग्छ म हरेक जन्ममा एउटा सफल सङ्गीतकारकै रूपमा जन्मन पाइराखौँ होइन, त्यही भन्न चाहन्छु। म सङ्गीतबाट एकदमै खुसी छु। त्यसको लागि त सम्पूर्ण श्रोता दर्शकहरू, मलाई सहयोग गर्ने हातहरूलाई, मिडियालाई म सम्झिरहनेछु र सङ्गीतकार हुनुमा आफूलाई गर्व पनि गर्छु।
हजुर, अब भने हामी कार्यक्रमको लगभग अन्ततिर छौँ होइन। अब सङ्गीतको क्षेत्रमा प्रवेश गर्न चाहनुहुने नवपुस्ताहरूलाई तपाईँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
म चाहिँ भन्छु, मैले एउटा यति राम्रो प्रश्न गर्नुभयो, हरेक बुवा मुवाले होइन, गार्जियनहरूले अथवा स्कुलले त्यो क्षमता भएको विद्यार्थीहरूलाई जाँच्नु जरुरी छ।
हजुर। हजुर।
म स्कुलमा नै भन्छु, हामीले त्यही क्लास 1मा पढ्ने भोलिको हाम्रो स्वर सम्राट नारायण गोपालज्यू जस्तो पनि हुनसक्छ होइन। त्यस कारणले आफ्नो छोराछोरीहरूलाई एकचोटि चाहिँ गाउन लगाउनुहोस्, बजाउन लगाउनुहोस् होइन, लेख्न लगाउनुहोस् होइन। त्यो गाउन बजाउन लेख्न मात्र होइन, उसलाई आर्ट गर्न लगाउनुहोस् होइन, एक्टिङ गर्न लगाउनुहोस्। क्षमता छ भने चाहिँ तपाईँले उसलाई बर्डनमा नराखिदिनुहोस् होइन, तपाईँ एकचोटि चेक गर्नुहोस् होइन। त्यस कारणले सबैजना गायक गायिका होइन, तपाईँ राम्रो श्रोता दर्शक बन्नलाई पनि चाहिँ राम्ररी सिक्नुहोस् म्युजिक क्या, कमसेकम 2 महिना 3 महिना 4 महिना सिक्नुहोस् अनि राम्रो म्युजिक हुन्छ जस्तो लाग्छ। त्यस कारणले मलाई लाग्छ त्यो कुरा चाहिँ अब नेपाली सङ्गीतमा हुनु जरुरी छ। अहिले मलाई गर्व लाग्छ कतिजना मेरा साथीका अरूको पनि छ नि व्यक्तित्वहरूले यसको एकचोटि स्वर सुनिदिनुहोस्, यसको क्षमता छ, गाउँछु भन्छ, नाच्छु भन्छ होइन, अभिनय गर्छु भन्छ भनेर आउने परम्परा छ। त्यस्तो प्यारेन्ट्सहरूलाई चाहिँ म सल्युट गर्न चाहन्छु होइन। र त्यसैले हामी नेपालीहरूको जुन एउटा संस्कृतिमै सङ्गीत छ होइन, त्यो कुरालाई बचाउनु पनि जरुरी छ। र हरेक विधाको सङ्गीतलाई छ नि, या लोक होस्, आधुनिक होस्, पप होस्, हिपहप होस्, ऱ्याप होस्, सबै सङ्गीत एउटै हो। हामीले कुनै सङ्गीत एकदमै माथि छ भनेर गर्व गर्दाखेरि अर्को सङ्गीत खस्केको छ भने पनि त्यसलाई हामी सबै मिलेर उचाल्नुपर्छ। सङ्गीतलाई एउटा छ नि विभाजित गरेर नहेरौँ, त्यो नेपाली सङ्गीतै हो र मेहनत गरौँ। र एउटा छ नि मनोरञ्जनको लागि, अवसरको लागि नेपाली सङ्गीतमा आउन चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँको भुल हुनेछ भन्न चाहन्छु।
हजुर हुन्छ, आफ्नो व्यस्तताको बावजुद पनि होइन हाम्रो अनुरोधलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र साथमा यहाँको सङ्गीतको यो यात्राले अझ बढी निरन्तरता र सफलता पाओस्, हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद सम्झनाजी, यति राम्रो प्रोग्राममा आउन पाएँ होइन।
हजुर।
तपाईँहरूलाई यो अनरको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण क्यापिटल एफएम परिवार अनि सम्झनाज्यू विशेष, अनि त्यसपछि हाम्रो विश्वजी र उहाँको नाम रमनजीलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
रमन। हजुर।
र हामी सबै मिलेर नेपाली सङ्गीतलाई भव्य बनाउन चाहौँ। यो सम्मानको लागि चाहिँ यो तपाईँहरूले जुन सम्मान दिनुभएको छ यसले मलाई थप ऊर्जा र चुनौती थपेको छ। अझ आगामी दिनमा अझ राम्रो राम्रो सङ्गीत गर्ने प्रण गर्न चाहन्छु र तपाईँहरूलाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद।
धन्यवाद, thank you.
हजुर, यसपटक कार्तिक महिनाका लागि हामीले वरिष्ठ सङ्गीतकार राजु सिंहसँगको कुराकानीलाई तपाईँमाझ प्रस्तुत गर्यौं। कार्यक्रम क्यापिटल अनर अफ the मन्थमा हामी समाजमा आफ्नो कुनै एक क्षेत्रमा विशेष र महत्त्वपूर्ण भूमिका अनि योगदान पुर्याउनु हुने व्यक्तिलाई उहाँको योगदानको कदर गर्दै महिनाभरि नै सम्मान गर्ने गर्छौं र अर्को पटक अर्थात् मङ्सिर महिनाका लागि अर्का एक विशिष्ट व्यक्तिसँगको कुराकानीलाई लिएर आउने बाचा गर्दै आजलाई पनि कार्यक्रमबाट म सम्झना बिदा हुन्छु। नमस्ते।
Capital Honor of the Month.